भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको बुटवलमा सम्पन्न राष्ट्रिय भेलाले नेपाल भूमिहीन सुकुम्बासी तथा बसोबासी संरक्षण केन्द्रीय समिति गठन गरेको छ। समितिमा 75 सदस्य छन्। भेलाले 12 बुँदे मागसहित कार्यपत्र पारित गर्दै सरकारलाई बुझाउने र सङ्घर्षका कार्यक्रम अघि बढाउने निर्णय गरेको छ। आन्दोलनका कार्यक्रम समेत घोषणा गरिएको छ।
राज्यले के भन्छ थाहा छ सुकुम्बासीको? सुकुम्बासीको परिचय राज्यले के भन्छ भन्दा 3 पुस्तासम्म जग्गा नहुने भन्छ। बा बाजे आफ्नो नाममा जग्गै नहुने सुकुम्बासी भन्छ। अनि राज्यले बनाएको सुकुम्बासीलाई चाहिँ के भन्ने? राज्यले बनाएको सुकुम्बासीलाई के भन्ने? ब्याङ्कले नियमी गरेर बनाएको सुकुम्बासीलाई के भन्ने? दृष्टिबन्ध भएर सुकुम्बासी भएकोलाई के भन्ने? तपाईँको छिन्न पास गरेर सुकुम्बासीलाई के भन्ने? भन्दाखेरि यदि हामीहरूलाई भूमिहीन अव्यवस्थित सुकुम्बासीलाई हुकुमबासी देखिन्छ भनेपछि सबैभन्दा यो सुकुम्बासी बनाउने अपराधी को हो भने यो सरकार हो, यो राज्य हो।
भेलाले भूमि ऐन अनुसार नाप नक्सा सम्पन्न क्षेत्रको बाँकी प्रशासनिक तथा कानुनी प्रक्रिया तत्काल पूरा गरी शीघ्र लाल पूर्जा वितरण गर्न माग गरेको छ। भूमिहीन दलित सुकुम्बासीलाई आवास तथा कृषि प्रयोजनका लागि जग्गाको लाल पूर्जा पूर्ण निशुल्क उपलब्ध गराउन आग्रह गरिएको छ। अव्यवस्थित बसोबासीलाई तोकिएको अधिकतम क्षेत्रफलभित्र आवास र कृषि प्रयोजनका लागि न्यून शुल्कमा जग्गा धनी पूर्जा दिन तथा संविधानको धारा 37 को आवास अधिकार कार्यान्वयन गर्न र बाँकी जग्गाको नापी गरी पूर्जा वितरण गर्न माग गरिएको छ।
बालेन सरकारलाई हाम्रो प्रश्न छ, यदि हाम्रो श्रम, हाम्रो मत र हामी जनता यदि अवैध हो भने हाम्रो मत दिएको मत पनि अवैध हो, त्यसैले तिमी पनि अवैध हो बालेन सरकार। तिमीलाई एक समय पनि, एक मिनट पनि बस्ने अधिकार छैन। हामीले के अपराध गरेका छौँ?
भेलाले जेठ 8 गते काठमाडौँमा पत्रकार सम्मेलन, जेठ 11 गते प्रधानमन्त्री, मन्त्री र शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाउने तथा जेठ 14 गते राजनैतिक दलका प्रमुख, भूमि विज्ञ र बौद्धिक वर्गसहित सडक अन्तर्क्रिया गर्ने निर्णय समेत गरेको छ। साथै संसद, दल र मानव अधिकार आयोगसँग संवाद, सिंहदरबार केन्द्रित मार्च, धरना, प्रदर्शन, खबरदारी सभा तथा टेन्ट आन्दोलन सहित सशक्त आन्दोलन सञ्चालन गर्ने घोषणा पनि गरिएको छ।
त्यो कुर्सीमा पुग्नुभयो, त्यही नेपालको संविधानको धारा धारामा लेखिएका हरेक नेपाली नागरिकको मौलिक हक र अधिकारको बारेमा चाहिँ देख्नको लागि, लेख्नको लागि त्यो कालो चस्माले ढेकेछ। त्यसैले बालेन सरकारलाई भन्दछु, नेपालको संविधानको धारा 16मा यो नेपाली नागरिकले सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ। तपाईँले देख्नु भएन त्यो संविधानको धारालाई।
अभियानले अन्तर्राष्ट्रिय मानव अधिकारवादी संस्थाहरू र संयुक्त राष्ट्रसङ्घीय आवास अधिकार निकायमा सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको अधिकार हननबारे ध्यानाकर्षण गराउने निर्णय गरेको छ। आइतबार बुटवलमा उचित व्यवस्था बिना बसोबास हटाउन नहुने भन्दै देशभरका सुकुम्बासीले प्रदर्शन गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।